12 Pro Max देखा।
मैले मेरो फोन
कता लाग्नुभयो?
यतै लागेको मेरो मामारी छ नि त हौ, मामाहरू छन्।
भङवारी भङभङ, भङवारी भङभङमा ल यत्रो यत्रो छ त हौ।
हजुर।
म लडेको अवस्था ए मा कसम। यहाँ अर्ग्यानिक मिठो हुन्छ यो।
देखाउनु त लु।
हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। सदा चाहिँ आज पनि मैले एकदम इन्टरटेनमेन्ट खालको भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै अब चाहिँ हामी लागौँ यो भिडियोतिर। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा है। आज चाहिँ हामी गाउँतिर, गाउँले भ्लग आउँदैछ। अब हामी बारीतिर जाँदैछौँ, अम्बकहरू पाकेको छ कि भनेर तल अब खोजी खानु जान्छौँ गाइज। मासु खाँदा खाँदा वाक्कै दिक्कै लागिसक्यो, तर पनि अब हामी खान्छौँ मासु थोरै, अनि त्यसपछि जान्छौँ। अम्बक पाइन्छ अरे यहाँ तल आउँदै, अम्बक खोजी खानु जाने हो, चट्ट अर्ग्यानिक अम्बक है, त्यो तरिकाले जाने हो।
This is organic banana, we are so banana.
ब्रोहरू यहाँनिर छन् दुईजना ब्रो।
Yeah, chill पारमा।
ब्रोले आइफोनलाई नुहाइदिएर अहिले खै आइफोन 12 प्रो म्याक्स देखा।
ए थाप्नु न मैले मेरो फोन दान गरेको छु 2-4 घन्टाको लागि।
आइफोन चाहिँ अघि नुहाइदिइहालेछ बिहान बिहानै होइन, त्यही भएर अहिले आइफोन 13 प्रो म्याक्स बोकिरहेछ बुढोले। बिहान बिहानै हँसाउँछ यार ब्रोहरूले।
यहाँको क्यामेरा अलिक यता छ।
यस्तो
ओके, यो चाहिँ मेरो घरभन्दा अलिकति तलको यो कोला है, यो भनेको केरा हो। यता छ टोइलेट, अनि यहाँनिर एउटा कफीको बोर्डहरू छ। हामी यता उँधो उँधो जान्छौँ। यो एउटा ठुलो रुख थियो, यो भाँचेर अहिले त भाँचेको भने काटेको होला हौ, काटेको यो टाँकी भन्छ।
उठ मेरो
ओके, हामी ओह्रालो जान्छौँ।
तल जेठो बाबा
मासु खाने होइन, यो सुँघ्ने मात्रै हो। यो अर्ग्यानिक मासु हो होइन। यो मासुलाई चाहिँ हामीले टोक्नै पर्ने हुन्छ। धान्से ऊ त्यहाँ पर
कस्तो गर्मी भएको यो राततिर के
चट्ट। अब यो गर्मीमा यो रातो चिया खाँदाखेरि मजा हुन्छ होइन तेन्जिङ?
यसो यसो ढल्केर बस्नु न, यता ठ्याक्क ढल्किनु मिल्ने गरी
लु सुरु गरौँ।
मासु खानुहुन्न, यता ढल्केर बस्नु न।
गर्मी भयो मलाई साह्रो।
यो चाहिँ अब होइन चट्ट, यो चाहिँ गाउँले तरिकालाई भन्छ, यस्तो तरिकाले हान्ने हो।
मासु थाप्नु न हौ,
मासु मलाई जिउ दुखेर बोरिङ भइरहेछ।
कहाँ लडी भयो।
लाइन भनेको यस्तो छ, के गर्नु गाह्रो छ नि हौ। ल
आया के त छ? ए यहाँ पो रहेछ।
बुझ्दैन। ए नगर्नु,
नसा मिलाइदिएको हौ। मलाई गर्नु त लु, मलाई
रमाइलो, सब ब्रोहरूलाई
म सक्दिनँ।
ए
अल्छी लागेको अवस्था, हामीलाई चाहिँ फेरि कहिले अल्छी भन्ने कुरो लाग्दैन।
भयो लाग्दैन भरे त।
मलाई अल्छी कहिले लाग्ने, यस्तो जाँगर चल्छ।
ओके, फाइनली अब चाहिँ हामी अम्बक खानु जानु आँटेको है। ओभर मजाको घाम लागेको छ आज चाहिँ। भोलिको हाम्रो यात्रा भनेको चाहिँ उता पाँचथरसम्मको हाम्रो यात्रा छ है। पाँचथरतिर घुमिन्छ भोलि र पर्सि चाहिँ, त्यसपछि चट्टसँगले फेरि ताप्लेजुङ आउने हो। आज चाहिँ हामी गाउँतिर छौँ, भोलि अब ताप्लेजुङसम्म पुग्छौँ। ताप्लेजुङदेखि भोलि नै फेरि फिदिमसम्म पुग्छौँ। त्यहाँदेखि हामी कता कता जाने हो अनि पछि मात्र थाहा हुन्छ है गाइज। आज हामी चाहिँ अब अम्बक खानु कोठेबारीतिर गइयो। अब कोठेबारी हुँदा हुँदै उता तल खेततिर पुगिन्छ। राईकेटो चाहिँ उता टिका लाउनु जाने अरे भनेर त्यो मानेन। माया कसम होइन, घाम लाग्यो तर मलाई चाहिँ जति चाहिँ अल्छी लाग्यो झन् धेरै जोस चल्छ के।
अब चाहिँ
सो त्यही भएर नो प्रब्लम, अम्बक खाने हो, खाने हो, खाने हो, जाने हो।
हामी चाहिँ कोठेबारी अनि धान
अर्ग्यानिक हुन्छ नि त अम्बकको जुस त मा कसम यति महँगो पर्छ कि अम्बकको जुस लास्टै महँगो पर्छ।
रमाइलो जाँदैछौँ।
ल हे मामली राजा दाजु, ल हे दाजु, म त अस्ति आएको हे दाजु।
कहिले
दाजु कता लाग्नुभयो?
हजुर।
यस्तै लागेको मेरो मामारी छन् नि त हौ, मामाहरू छन्।
भङवारी भङभङ, भङवारी भङभङमा ल, भङवारी भङभङ लाम्दै त हङहङ खेल्नुपर्छ ल।
हजुर। अब कति बलिया बलिया भएछन् हौ, कति बलिया भएछन् हौ, बलियै भयो नि हौ।
हजुर म बलिया भएँ होइन होला हौ।
मोटायो नि होइन बाजे?
अलिकति मोटाए मोटाए
लास्ट टाइम मोटायो नि है।
तपाईँ ठिक हुनुहुन्छ नि?
जिउ लाग्छ नि, अलिअलि हिँड्दैछु यसो।
ल ल ल ल ल ल।
हिँड्न सक्नुहुन्छ तपाईँ?
कहाँ अलिअलि।
कहाँसम्म हिँड्नुभयो?
यहाँदेखि चाहिँ त्यो तम्मर ठुलो खोला, वरतिरको सावा खोला, सावा दिनको
दामी देखिरहेको छ हौ यहाँनिर। लास्टै आनन्द हुन्छ गाउँघरतिर डुल्न।
मौसम यस्तो छ। अम्बकको बोटतिर पुग्यौँ, यहाँ फलेको रहेछ एक दुईवटा, तर यो यति फलेकोले हामीलाई पुग्दैन हौ। अलिक तल नै जाने हो, अलिक तल जाने हो। यहाँ चाहिँ हाम्रो धानबारी आयो। यो चाहिँ अर्ग्यानिक धान हो है। यो अब धान मङ्सिरतिर काट्नुपर्ने हुन्छ। यो पसाइराखेको छ, यो यस्तो तरिकाले पसाइराखेको छ। अब यो एक महिनामा चाहिँ लगभग लगभग यो एक डेढ महिनामा चाहिँ यो पाकिसक्छ है,
पदम दाइले मलाई अम्बक खुवाउने भयो आज, तर
पाक्छ। यो अम्बक सानो सानो छ। यहाँ अगाडि धेरै अम्बक पाउँथ्यो, तर सब ढालिदिएको के, यो सेप भयो, यसो भयो, उसो।
मैले खिचेकै थिइनँ नि। पदमले भर्खरै चिप्लेर भ्लग बनाउँदै हुनुहुन्छ, मोबाइल यहाँ छ, यहाँनिर ख्वात्तै चिप्लेर धानबारीमा।
मेरो त चिप्ल्यो।
आइया
फाइनली गाइज है, म चाहिँ लडेको। अरे सेन्सरमा पर्यो कि क्या हो?
हो र
म लडेको अवस्था। ए मा कसम यहाँ, ए भिडियो गर्दै गएको त मा कसम यहाँ देखाउँदै थिएँ नि त हौ म त।
पदम दाइ यहाँ यस्तो मजाले लड्नु अम्बकको बोट देखाउँदै जाँदै हुन्थ्यो नि, ख्वात्तै लडिहाल्नु भयो।
यहाँ छ हाम्रो बाख्रा, हाम्रो बाख्रा यहाँ छ, सानो सानो रहेछ बच्चाहरू पनि।
यहाँ बाख्रा बबाल बबाल यो तल देखिएको बोटहरू सबै अम्बकको बोट हो है, देख्न सक्नुहुनेछ गाइस, यस्तो बबाल छ।
आए आए मा कसम लास्ट टाइम लडियो के। यस्तै हो, अलिअलि लडिन्छ, चिप्लिन्छ, नो प्रब्लम है। यो सानो अम्बकमा पनि दुई तिनवटा फलेको रहेछ हौ। उ त्यहाँ रहेछ एउटा, यहाँ रहेछ, किरा परेको रहेछ।
यो बोट
हातै कस्तो चिलाउने के अरे थच्चारियो यार। यस्तो चाहिँ जमानामा यहाँ आउँदै पुरै यस्तो घाममा पनि धान गोड्नु पर्थ्यो, तर अहिले चाहिँ भाँचोस् न, अहिले चाहिँ यस्तो छ, के गर्ने।
सुस्स तानेको भाँचिहाल्यो नि हामी।
गाउँले भ्लग, पदम भ्लगमा गाउँले भ्लग। यो चाहिँ अदुवाको बोट है, यो अदुवाको बोट, यो अदुवाको बोट है।
त्यति राम्रो रहेन रहेछ यार यो अम्बक, बिग्रेछ यो।
फाइनली गाइज लड्दै पड्दै भए पनि हामी यहाँ तल आइपुगेको। यहाँ चाहिँ रोड छ, कृषि सडक। अब यहाँ मुनतिर अम्बकको बोट छ, निकै मजाले फलेको छ अरे भन्थ्यो, यहाँ पनि रहेछ होइन। अब यहीँनिर चढेर खानुपर्ने अवस्था हुन्छ। अम्मा मा कसम यो सब केटाकेटीले अम्बकको बोट भचाएर सकाएछ।
माथि पनि रहेछ हौ यहाँनिर। अहिले चाहिँ हामी
यहाँ पनि रहेछ, यहाँ तल सबै सकाएछ नि यस्ता मैले केटाकेटीले
यहाँ टन्नै रहेछ, यहीँ टिपेर चढेको हौ है।
रोटी हानेछ। ल ओके, अब यो अम्बकको बोटमा चढ्ने हो।
यति धेरै पाकेको छ।
यो अम्बक चाहिँ भचाइसकेछ हौ,
ए यो त केटाकेटीले सबै भचाएको छ है।
रोटी भचाएछ।
यो तल तम्बर खोला है, तम्बर खोला यहीँ मुनि मुनि कुद्दैछ गाई।
ए ऊ त्यो चाहिँ धेरै रहेछ हौ तेन्जिङ, ऊ त्यहाँ चाहिँ धेरै रहेछ, चढ्नु पनि सजिलो छ।
अलिकति देखिरहेको छ हजुर पर। ए ल जाउँ ल, परकोमा धेरै रहेछ।
ओके, त्यो परतिरकोमा धेरै छ अम्बक, त्यही भएर त्यो परकोमा अम्बक खान जाने हो। अम्बकको बोट आमा मा कसम यत्रो यत्रो छ त हौ।
टिपेर लु थर्मलको लागि खिचौँ त।
अब होइन यहाँनिर आम्बा टिप्ने अनि खाने है। ओके गाइज, म सबसे पहिला चढ्छु ल।
ल अब पदम दाइ चाहिँ अम्बकको रुखमा चढ्नलाई जाँदै हुनुहुन्छ।
सुतीमा सुतिनी कान्छी बाख्रा बाख्राको हौ।
कम्ती ठुल्ठुलो अम्बक छैन त यो, के हो आमा भोगटे जत्रो छ त पदम दाइ। ओ पदम दाइ, अम्बक त भोगटे जत्रो छ, ठुल्ठुलो छ त। यहाँ खोला पनि यो खेतबारीमा लगेको पानी हो, यो अलैँचीको बोटो गाई देख्न सक्नुहुनेछ। यहाँ पनि अम्बकको सानो बिरुवा रहेछ।
विकासी अम्बक
वा कस्तो दामी, टिपेर ल्याउनु ल, लु बब्बाल बब्बाल टिपेर ल्याउनु त। चप्पल लाएरै चढ्नु भएको? चप्पल लाएरै चढ्नु भएको? पदम दाइ चाहिँ खतरा हो क्या, चप्पल लाएरै रुखमा चढिदिइहाल्नु भयो।
मभन्दा तिमी नै कडा होला यार।
लु जानु त, लिएर आउनु। त्यो उँधोपट्टिको एउटा कम्ती ठुलो छैन, 1 केजी जतिको रहेछ, त्यो लिएर आउनु न यहाँ।
कुन चाहिँ हौ?
त्यो उँधोपट्टि अघि देख्नु भएको थियो नि,
हल्लाउँ
हो त्यो। आ हल्लाएर त उता ल पानीमा गएपछि पनि गइहाल्छ नि।
हुँदैन,
अनि धोरा खानु लु, हल्लाउनु नि त झर्छ कि।
भेटिँदैन नि।
बड्याङ बुडुङ पारिदिउ न बज्याला भएन नि।
आओ एउटै भेटिँदैन रहेछ नि।
हल्लाउनु न हल्लाउनु।
यहाँ रहेछ हौ।
कम्ती ठुल्ठुलो छैन। आमा, मैले यत्रो ठुलो अम्बक जिन्दगीमा कहिले देखेको थिइनँ।
हल्लाउँछु ल, कहाँ झर्छ?
ल म कहाँ झर्छु हेर्छु है। अब ए सानो झरो हो, त्यसको हात टुक। आम्मामा झरो तल झरो, लु
ओइ झऱ्यो लु, त्यहाँ छ हौ, उही छ, ठुलो झऱ्यो त्यो।
झऱ्यो।
अँ यहाँ छ है, ऊ हो।
ए अर्को पनि झरो लु। आम्मामा कति धेरै झरो। आम्मा टन्नै झरो। ऊ यहीँ पनि झ,
ए भाग्यो, धुनुपर्छ, केही हुँदैन।
पानी नै उसुटेर आयो। अझै उता त आम्मामामामा लु हल्लाउनु त। पदम दाइले यहाँ हल्लाउँदै हुनुहुन्छ, थोरै झरेन। पाकेको जति सबै झर, ठुल्ठुलो जति किच्चे होला नि।
ल
हल्लाउनु त फेरि। पदम दाइले हल्लाउन सक्नु भएन, झर्दै हुनुहुन्छ। हाम फाल्नु न माथिदेखि, ए यस्तो रुखमा के ओर्लिनु, त्यसै भन्नु पर्छ।
यहाँ रहेछ हौ माल, यहाँ छ एउटा,
कहाँनिर छ? हो त्यो पनि छ हातमा, हो त्यो हातको छेउमा छ ठुलो एउटा, टिप्नु न।
यहाँ छ।
हो त्यहाँ, हो त्यहाँ, हो त्यो। खै यहाँ ल्याएर देखाउनु त कतिको राम्रो रहेछ। खोइ अँ आमा यो पनि ठुलो छ, योभन्दा ठुल्ठुलो झरेको छ हौ यहाँ तल।
यसलाई भन्छ अर्ग्यानिक अम्बक। अँ
अम्बक हो है गाइज, यो अम्बक देख्न सक्नुहुनेछ, खेतबारीमा फल्छ यो।
यी खाऊ,
खानु त लु, खानु न एक एक प्वाम हो। यता यता देखाउनु त सिधा।
यता यताको चाहिँ यो फ्याँक्नुपर्छ।
अँ ऊ राम राम राम, टन्नै झरेको छ हौ तल, एक बोरा जति झऱ्यो यार। पदम दाइले गुवाम खाँदै हुनुहुन्छ, अम्बक दाँत निकै हान्दै हुनुहुन्छ। खाइदिउँ खाइदिउँ ल। भोगटे जत्रै छ, कति आधा केजी त होला उ यहाँ एउटा ठुलो छ क्या।
यो सेतो खालको मलाई त्यति मजा लाग्दैन यस्तो।
रातो खालको अझ मिठो हुन्छ है, रातो खालको त बब्बाल हुन्छ नि झन्। मुकबाङ, अम्बक मुकबाङ भइसक्यो।
यस्तो काँचो चाहिँ खानु मजा हुन्छ।
काँचो त साँच्चै मिठो हुन्छ नि हो। क्रिक क्रिक पार्दै हुनुहुन्छ। वाउ कति राम्रो अम्बक, खानु न।
फाइनली यहाँनिर हो सफाइ हो। यहाँ हामीले अहिले हल्लाएर झारेको थियो हौ। खतखुत कता उ यहाँनिर झरेको रहेछ एउटा। चिप्लियो भने मा कसम खत्तमै हुन्छ यार। आत्था त हो। यो पनि भर्खर झरेको, यो पनि भर्खर यहाँनिर हेर्नुपर्छ। यो छिनेको भाग चाहिँ हेर्नुपर्ने हुन्छ। छैन यति होला। यो त हाउसे छ यहाँको। तेन्जिङ ब्रो अम्बकमाथि चढ्दैछ ब्रो। अब यहाँनिर हुन्छ त हल्का मचिन्छ हाम्रो ब्रो। माथि बाँदर जस्तो चढिगएको ब्रो यार। म यहाँ बस्छु ल। ओके ब्रोलाई हेर्नुपर्ने हुन्छ यहाँबाट। अम्बाक त गतिलो गतिलै छ जस्तो छ ब्रो, बाँदर जस्तो माथि। यहाँ तलदेखि चढेको निकै माथि पुगेको अवस्था। दाजु कता हो? आतिबे सेवा थेम्बा थ्याङबे है सौदा थेमाम्बे है साई मसलाई। अरे याङ के गत्तुई पुराङ्गेन अरे नि, पुराङ्गेन कुब्रेक पुराङ्गेन अरे नि, सही थिकौ पुराङ्गेन केम्बिना नि आयो। हाम्रो दाजु मैले जिस्क्याएको हाम्रो अर्ग्यानिक दाजु हो ठौवाको। भुसुनाले खान्छ कि क्या? गिट्टा चाहिँ राम्रो हुन्छ अम्बकमा, त्यो लास्टै पाकेको चाहिँ त्यति मिठो हुँदैन, ठिक्क पाकेको चाहिँ दामी हुन्छ। म खासै बोक्रा खाँदिनँ अम्बक। ल
यिनीहरूले गाइस रुखबाट टिपेर लिएर आएको यो चाहिँ अब
अर्ग्यानिक मिठो हुन्छ यो,
यहाँ देखाउनु त लु। यो चाहिँ हामीले भर्खरै रुखमा चढेर टिपेको हो है, देख्न सक्नुहुनेछ।
क्या गतिलो गतिलो छ, मिठो हुन्छ यस्तो हरियो हरियो मिठो हुन्छ।
बब्बाल बब्बाल छ। मैले दुई दाना खाएको, दुई दानाले वाक्क भएँ म त यार, बब्बालै मिठो हुँदो रहेछ। यहाँनिर रुखमा चढेर मैले माथि चढेर सबै टिपिसकेँ। चारवटा चाहिँ अब हामीले यहाँ खानालाई यहाँ ल्याएर दुई दुईवटा मुकबाङ, अब अम्बक मुकबाङ हुन्छ हाम्रो।
दुई दुईटा दुई दुईवटा खाने, दुई दुईवटा।
यता लिएर आएको, यता हामी त पदम दाईको साइकलमा।
अम्बक खाइसकेको अवस्था हामीले चाहिँ। अब हामी यताबाट यो पहिरो हो, यो पहिरोदेखि उकालै उकालो जानेछौँ, एउटै बाटो हिँड्दैनौँ हामी। त्यतादेखि आइयो, अब यहाँदेखि जाने हो। अब हामी यहाँदेखि उकालो चट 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 तरिकाले उकालो लाग्ने हो। लगभग हामीले अम्बक खाइसकेको अवस्था। अब यहाँ माथि कता पाइन्छ कि कस्तो खालको रातो खालको अम्बक खान चाहिँ मन परिरहेको थियो, हामीले सेतो मात्र भेटायौँ। एउटा दुईवटा दाना खाएपछि बास अगाइ हालिँदो रहेछ, त्यही भएर पनि हामी अगायौँ। अब जाने हो उकालो। हामी जङ्गलै जङ्गल उकालो जाँदैछौँ अहिले चाहिँ। यो अलैँचीको बोटै बोट, अलैँची सबै टिपिसकेको अवस्था यस्तो छ बाटो। यहाँ छ सानो गल्ली, यहाँदेखि सुई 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 जान्छौँ हामी। जङ्गलै जङ्गल छ, मजा छ। गाइस घर पुग्नु आँटेको अवस्था। हाम्रो भ्लग चाहिँ लगभग सकिसकेको छ। अम्बक खोजी खाइयो तर धेरै खान नसकिँदो रहेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको भिडियो चाहिँ यति नै। हवस् त, बाई, सी you.